नमस्ते, ल नमस्ते, अधिराज भ्लग्स, अधिराज चेम्जोङ भ्लग्समा हजुरहरूको स्वागत छ। र आज चाहिँ हामी मुकब्याङ गर्न गइरहेका छौँ। सो साथी र म, अनि अब हामी चाहिँ आजको हाम्रो डिस चाहिँ नुडल्स छ, वाइवाई, अनि एग फ्राई, अनि हाम्रो बोइल अन्डा पनि छ, अनि एउटा ट्याक्क हाम्रो हरियो खोर्सानी पनि छ, हेर्न सक्नुहुन्छ हाम्रो डिस। ल हेर्नु साथीहरू, अब हजुरहरू पनि थुक चुहाउँदै बस्नु होला र हामी पनि खाना सुरु गर्छौँ। ल साथी सुरु गरौँ अब है त। हजुरहरू पनि घरमा आफै बनाएर खान सक्नुहुन्छ र हामी पनि अब ड्युटीदेखि आएर हतार हतार बनाएर खाइरहेको छौँ। सो अब हाम्रो भोइस कस्तो सुनिएको छ, हाम्रो नयाँ माइक्रोफोन युज गरेको छौँ। सो हजुरहरूले मजाले सुनिदिनु होला र म राम्रोसँग हेरिदिनु होला र हामी सुरु गर्न चाहन्छु। सेलिसकेको छ है त, ल
सुरु गरौँ। हाम्रो चपस्टिक अलिकति
हाम्रो चपस्टिक छैन, त्यस यो स्पुनले हामी खान्छौँ, चपस्टिक चलाउन पनि आउँदैन।
चपस्टिक चाहिँ अर्कोचोटि।
यस, ल पहिला म अन्डादेखि सुरु गर्छु है त।
एकदम दामी छ, दामी दामी।
अब म नुडल्स चाहिँ गर्छु है त। तर यो परिकार सबै चाहिँ मैले बनाएकै साथीहरू, हेर्न सक्नुहुन्छ। लुक्स सायद राम्रै नै छ, जस खाँदा पनि अब हेरौँ नुडल्स कस्तो छ चेक गरौँ। यो चाहिँ अब नेपाली वाइवाई है साथीहरू। मिठो छ। यस एक घन्टामा हामीले बनाएको रेसिपी है साथीहरू, 1 आवरमा बनाएको। ठिक छ,
बनाउनु त मिठो बनायो दाजु। कस्तो के छ अहिले यहाँ डिस अब परिकार रेडी हुँदाखेरि?
होइन ठिक छ, अब हतार हतार बनाएको छ। जस गलिन्छ, ड्युटीदेखि आयो गऱ्यो अनि त्यही
अब अर्कोचोटि चाहिँ हामी बनाउँदाखेरि चपस्टिक सहित दाजुलाई त खानु आउँछ होइन,
हाम्रो हामी चपस्टिकमा पनि ट्राई गर्छौँ। सो यो हाम्रो फर्स्ट मकब्याङ हो, यो सबैजनाले माया गरिदिनु होला।
अधिराज
अब जस हाम्रो यो भिडियो पनि राम्रो हुँदै गयो भने हामी अरू अरू मकब्याङ पनि गर्दै जान्छौँ र अझ धेरै दामी दामी कन्टेन्टहरू ल्याउँछौँ पनि र दामी दामी मकब्याङहरू पनि गर्छौँ। तर हामी भेजिटेरियन है साथीहरू, म चाहिँ दामी छ। र एउटा खोर्सानी पनि खाइदिइहाल्नु।
दामी
जस अन्डा चाहिँ टोटली हामीसँग कतिवटा छ भने 1 2 3 4 पाँचवटा अन्डा छ है साथीहरू।
टोटल कतिवटा पाँचवटा त्यो होइन, टोटल 30वटा एक क्यारेट।
एक क्यारेट हो तर हामीले बिहान त चिन पनि राखेको छौँ, त्यो चाहिँ भरे ब्रेकफास्ट हो, डाइटलाई हो।
बनाएको, अब भरेलाई
तर यो अन्डा भन्दा पनि साथीहरू सबैजनाले यो चाहिँ ट्राई गर्नु होला, किनकि डाइट हो, दामी।
चपस्टिक दाजु अब
हाम्रो ड्रिङ्कमा चाहिँ अलिक पानी नभयो।
मैले चाहिँ के अब हाम्रो अधिराज दाजुले बनाएको राम्रो छ। अब यो हाफ बोइल पनि कस्तो बनाएको छ, यसलाई चाहिँ हाम्रो यहाँको हामी अहिले रिसेन्टली दुबईमा छौँ, यसलाई चाहिँ पोच भन्छ है हामी। कस्तो छ अब यो पनि टेस्ट गर्नु।
तर जस नसोचेको मिठो भएको छ, हुन्छ आएको छ।
पोचदेखि लिएर सबै एकदम गुड छ।
हाफ बोइल छ साथीहरू, हाफ बोइल। ओ चुयो।
अन्डाको तिनवटा रेसिपी छ है साथीहरू। हामीले नुडल्स पनि हालेको छ, अनि यो बोइल एग पनि भयो, अनि यो हाम्रो यो एग पनि हो। तर आजको हाम्रो खाना यही नै हो साथीहरू। जस अहिलेलाई
यो पनि हल्का बेसी पिरो पिरो, हल्का मिठो च्यापच्याप।
भयो, भयो। त्यस्तो स्पाइसी छैन, जस हाम्रो वाइवाई हो, त्यस्तो स्पाइसी हामीले हालेको छैन। यो ससको पनि फ्लेभर चाहिँ राम्रै रहेछ, त्यस्तो पिरो छैन। यो सोया सस जस्तै जस्तै छ। अनि साथीहरू, यो थाल चाहिँ मैले नेपालदेखि नै लिएको। जस आफू जता गयो त्यतै लगिरहेको छु यो थाल चाहिँ, किनभने नेपालको याद चाहिँ दिलाउँछ।
काँसको थाल।
यसमा खाँदा राम्रो हुन्छ, त्यही भएर मैले घरदेखि नै लिएर आएको। अनि जस कसले छिटो सक्ने है, हामी त्यो पनि च्यालेन्ज गर्छौँ है। तर खानु चाहिँ सकिँदैन, तर हामी सक्छौँ।
धेरै छ।
किनभने हाम्रो खाजा पनि यही हो, खाना पनि यही हो।
फेरि नुडल्सको चाहिँ एक नम्बर फ्यान म।
यसमा अब के छ नयाँ नौलो खबरहरू दिएर के छ, कस्तो काम चलिरहेछ होइन? अब हामी दुवैजना बाहिर छौँ, घर परिवार उता छ, एकदम अब घर परिवार मिस हुन्छ होइन। यस अब घर जान पनि धेरै टाइम त छैन, अब यस हामी जान्छौँ।
अब
त्यही पनि अब हामीले नेपाली प्रडक्ट चाहिँ अब बाहिर बसेर पनि हामीले वाइवाई चाहिँ खान पाएको छौँ है। Thank you Chaudhary ग्रुपलाई भन्न चाहन्छु यो सानो मेसेज, किनभने हामी जहाँ नेपाली त्यहाँ वाइवाई नै छ, त्यही भएर।
जे होस्, अर्काको देशमा भए पनि अरूभन्दा मेन सुत्नुको निन्द्रा नपुगे पनि अर्काको अजिन खटिनमा रहे पनि थोरै टाइम मिलाएर हामीले चाहिँ यसो दाजुभाइ मिलेर थोरै होइन, तर अरू जे भए पनि अधिराज भ्लगमा चाहिँ सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु।
मलाई थाहा छ हजुरहरू धेरै बुद्धिजीवी हुनुहुन्छ र गर्नुहुन्छ है।
किनकि अब यो त हाम्रो सुरुवात हो, अझै राम्रो राम्रो तपाईँहरूले मन पराइदिनु भने अझै अझै योभन्दा राम्रो पनि आउँछ हाम्रो अधिराज भ्लगबाट। त्यही भएर सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।
माइक लिइरहेको छ, अब म गिम्बल लिन्छु अनि गिम्बल पनि लिने कोसिस गरिरहेको छु, अझ भिडियोलाई अझ राम्रो, अझ क्वालिटी बनाउनलाई। त्यही भएर चाहिँ अब हामीले धेरै कुराहरू सोच्दैछौँ, धेरै कुरा गर्नु बाँकी छ, धेरै कुरा गर्दैछौँ। अनि हाम्रो चाहिँ अब सुरु सुरु हो, यो सबैले माया गरिदिनुहोस् भन्न हामीले आशा गरेको छु। र हजुरहरूको साथ सपोर्टले अहिले मेरो कति अब 650 सब्सक्राइबर पुगिसकेको छ। सो 2 हप्तामा 6.5 सब्सक्राइबर पुगिसकेको छ। अब छिटै नै 1K हुन्छ। अनि त्यसपछि भ्यूको बाँकी हो, भ्युजको। त्यसपछि भ्युज आइसकेपछि चाहिँ अब हामी लगभग लगभग मोनिटाइजको नजिक नजिक पुग्छौँ, पार गर्दै जाँदैछौँ, त्यही हो। अनि हजुरहरूले खाना खाइसक्नु भयो कि नै? हामीले चाहिँ खाइसक्यौँ है, यही हो हाम्रो खाना। अनि अहिले साथीहरू दुबईमा नि करेन्ट रुल आइसकेको छ है, वाइवाई मात्र होइन करेन्ट रुल पनि आइसकेको छ, करेन्ट प्लस 2 PM पनि है। तर अलि यहाँ चाहिँ एक्सपेन्सिभ नै छ। एउटाकै अब 5 दिरहम भन्नु चाहिँ नेपाली कति भयो?
कोरियन टाउको।
500 600 नै पर्छ।
नेपालीमा चाहिँ। तर यहाँ चाहिँ अब महँगो नै हो। नेपालमा त 50 दिरहम होला है, 50 रुपियाँ। यहाँ चाहिँ महँगो नै छ नेपालको कन्भर्ट गर्दाखेरि।
यो चाहिँ एउटा चौचौ आएको छ नि, के अरे नेपाली रम्बम।
अँ, रम्बमले चौचौ चाहिँ प्रायः सबै नै आएको छ है।
हो। यता त्यो चौचौ होइन, नुडल्स भन्दा चाहिँ नेपालको नुडल्स भन्दा फेमस है।
5 minutes later.
ल साथीहरू, मैले चाहिँ सक्न लागेँ अब, मेरो चाहिँ अब अन्तिम नै भयो। मैले जितेँ यसलाई। सायद म पनि फुडी फुडी नै हुँदैछु अब। धेरै खानेकुराहरू प्रति चाख लाग्दै जाँदैछ होइन, भेजिटेरियन भए पनि त्यही पनि चाख लागिरहेको। सो अब हामीले चाहिँ खाइसक्यौँ होइन, एकदम डम्म भयो, अब आनन्द निन्द्रा लाग्छ है। यस धेरै पछि नुडल्स खाइयो, एकदम खुसी लाग्यो। ल।
ल, अब हाम्रो चाहिँ होइन,
मेरो चाहिँ यो लास्ट बाइट है।
मैले चाहिँ
लास्ट बाइट साथीहरू।
अलिक धेरै नै भयो। तर कोसिस चाहिँ गर्दैछु।
लास्ट बाइट भोलिपल्ट डाइट है त। ल, अब सबैजना हामी
अब
भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ र हाम्रो भिडियोलाई हजुरहरूले हेरिदिनु होला र हाम्रो भिडियोलाई हजुरले मन पराइदिएर आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र आफ्नो नजिकको साथीहरूलाई पनि सबैलाई सेयर गरिदिनुहोस् र हाम्रो भिडियोहरू अब आउने भिडियोहरूलाई पनि माया गर्दै रहनु होला र यो भिडियोलाई पनि धेरै अझै धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। मेरो युट्युब फ्यामिली, मेरो सबैजना हजुर दर्शक श्रोताहरू होइन, मेरो साथी सङ्गीहरू सबै हजुरहरूले अब मलाई 650 सब्सक्राइबर पुर्याइदिइसक्नु भएको छ र अझै अझै धेरै पुर्याइदिनु होला भन्ने मेरो ठुलो आशा छ। अनि अझै अब 1K पुर्याइदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ र 1K पनि म सेलिब्रेसन गर्नेछु पक्कै पनि 1K पुगिसकेपछि। अनि मोनिटाइजतिर म लाग्छु है। अनि जस अनि के छ त अब भन्नु नि त के शब्दहरू?
अब अरू त त्यही हो, जे होस् आज रमाइलो भयो, दाजुभाइ बस्यो होइन, नेपालको भात पनि खाइयो अलिकति। त्यस्तो अरू भिआइपी नभए पनि हामी सिक्दैछौँ होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने हामी सिक्दैछौँ।
यो भिडियो अब हामीले चाहिँ त्यस्तो भिडियो बनाउन आउँदैन होइन, यो पहिलो दोस्रो त्यस्तो होइन गर्दैछौँ, अब सिक्दैछौँ होइन। अब त्यो हामी सफलता मिल्छ मिल्दैन त्यो हामीलाई थाहा छैन, त्यही पनि हामी ट्राई गर्छौँ, एक दिन मिल्छ होला सायद हजुरहरूको मायाले गर्दाखेरि। त्यही भएर अब हामी ट्राई चाहिँ गरिरहेको छौँ, यदि मिलेछ भने हजुरहरूलाई त फ्यामिली नै हो है। फर्स्ट अफ अल त हजुरहरूलाई म पहिलो धन्यवाद दिन चाहन्छु। अनि अब च्यानललाई केही भन्ने नि त?
ल,
के छ त सन्देशहरू यसो?
अब अहिले हामीले थोरै सानोतिनो अब त्यत्रो दुःखको बावजुद पनि थोरै रमाइलो गर्ने मौका पायौँ होइन, थोरै समय निकाल्यौँ। अब फेरि ड्युटी जानुपर्ने छ हामीलाई, त्यही माथि पनि अब दुःखलाई बिर्सेर थोरै खुसी गर्ने काम गरियो। अब परदेशी जिन्दगी हो होइन, अब परदेश हुनेलाई सबैलाई थाहा छ। त्यति भन्दै अब आजलाई दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र अधिराज भ्लगलाई चाहिँ होइन सेयर, सब्सक्राइब अनि हुन्छ नि त कमेन्ट समेन्ट सबै गरिदिनु होला।
हस् त, धन्यवाद साथीहरू सबैजनालाई। सड्के सलाम सेवारो है।
हामी बिदा लिन चाहन्छौँ। भिडियोलाई सेयर गरिदिनु होला है त।